भन्दा अहिले हामीले यो हाम्रो चाहिँ ब्युरो अफ स्ट्याटिस्टिक्सले दिएको जानकारी अनुसार हामी 3.85% ग्रोथमा छौँ। टार्गेट हाम्रो 5-6%मा थियो भने ब्याङ्किङ सेक्टरको एनपिए अहिले एनपिएल चाहिँ नि लगभग लगभग 5.6%मा छ। नर्मली 4.32%को हाम्रो चाहिँ भनौँ एउटा बेन्चमार्कको हिसाबले लिएको थियो, त्यसमा अलिकति हायर साइडमा छ। अर्को चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचर आजको डेटमा 35.12% भएको छ, जुन अघिल्लो वर्षको भन्दा अलिकति कम छ। अन्तिममा हाम्रो क्यापिटल एक्सपेन्डिचर हुने हाम्रो चलन छ, त्यो पेमेन्ट हुने। Foreign currency reserve of course एकदमै राम्रो छ, रेमिटेन्सले हामीले एकदमै ठुलो ग्रोथ गरेको छ। कन्ज्युमर इन्फ्लेसन चाहिँ अलिकति हाई छ, जुन सेन्ट्रल ब्याङ्कले तोकेको भन्दा लेभलमै छ, तर अलिकति अहिले विभिन्न कारणले गर्दा नेसनल भन्दा पनि इन्टरनेसनल कारणले गर्दाखेरि पनि बढेको छ। इन्डियामा पनि यो 5कै हाराहारीमा अर्को वर्ष बस्छ भन्ने अन्दाज गर्दा हाम्रो पनि इन्फ्लेसन यही रेन्जमै रहला। प्राइभेट सेक्टर क्रेडिट ग्रोथ सबैभन्दा कन्सर्न कुरा यसमा छ, 5.7% छ भने लेन्डिङ रेट एकदमै घटेर गइरहेको छ, 6.73%मा छ। यो मोनिटरी पोलिसी चाहिँ किन त हाम्रो चाहिँ त्यति इफेक्टिभ भएन त? अब हाम्रो मोनिटरी पोलिसी चारवटा च्यानलमा पास हुन्छ। नर्मली हेर्ने हो भने लेन्डिङ रेट च्यानलमा, इन्ट्रेस्ट रेट च्यानलमा, एसेट्स प्राइस च्यानल र एक्सचेन्ज रेट च्यानलमा। हाम्रो हेर्नुहुन्छ भने लेन्डिङ रेट च्यानलमा अहिले यति सस्तो हुँदाखेरि पनि पैसा चाहिँ गइरहेको छैन, त्यहाँनिर विक। अब ब्याङ्किङ सेक्टर एसेट्स पनि क्वालिटी डाउन हुनु, एसेट्स क्वालिटी डाउन हुनु, ब्याज सस्तो हुँदा हुँदै पनि डिमान्ड पनि क्रिएट नहुनु भनेपछि त्यहाँ स्ट्रक्चरल इस्युजहरू छ जुन चाहिँ एड्रेस भएन, स्ट्रक्चरल इस्युजहरू एड्रेस भएन। सेन्ट्रल ब्याङ्कको चाहिँ रेट कटमै हामी बढी फोकस भयौँ। एसेट्स प्राइसमा हेर्नुहुन्छ भने अहिले स्टक मार्केट आज पनि हामीले डाउन भएको देखिरहेको छौँ। स्टक मार्केट 3100बाट अहिले करिब करिब 2500को हाराहारीमा आइपुगेको छ। तापनि एसेट्समा हामी भनौँ त्यस्तै रियल इस्टेट मार्केट पनि त्यतिको पिकअप गर्न सकेको छैन। एक्सचेन्ज रेट त हाम्रो फिक्समा छ, यहाँ ट्रान्समिसन हुन सक्ने सम्भावना निकै नै कम छ। र ब्याङ्किङ सेक्टरमा पनि एसेट्स र लायबिलिटिज मिसम्याच एकदमै छ। हेर्न त हामी कहाँ कासा सेभिङ र यो क्रेडिटको के अरे यो करेन्ट डिपोजिटको पोर्सन राम्रै भएको हुनाले त्यसलाई फिक्सको रूपमा लियो भने त्यति चाहिँ नि एसेट्स लायबिलिटी मिसम्याच नदेखिला, तर प्राइसिङ रिस्क चाहिँ एकदमै बढ्दै गइरहेको अवस्था देखिया छ। अहिले आएर सर्ट टर्म म्याचुरिटी र लङ टर्म एसेट्स चाहिँ लङ टर्म अनि यो लायबिलिटिज प्रोफाइल चाहिँ एकदमै मिसम्याच भएको देखिया छ। यो अवस्थामा के गर्नु पर्यो त? स्ट्रक्चरल रिफर्म चाहिएको छ। स्ट्रक्चरल रिफर्म चाहिँ अब के केमा गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ नि क्रेडिटमा हामीले एउटा प्रोभिजनिङ नर्म्स जुन 100% एकै वर्षमा गर्ने गरेको छ त्यसलाई चेन्ज गर्ने एउटा। अर्को चाहिँ नि यो बरोवरलाई भनौँ न क्रेडिटर्स राइट भन्दा पनि डेटर्स ट्रान्सपरेन्सी, बरोवरलाई ट्रान्सपरेन्ट बनाउँदै जानु पऱ्यो। त्यसले गर्दा रेगुलेसन कम गर्न सकिन्छ। त्यो हिसाबले हेर्ने हो भने हामीले यो म्यान्डेटरी रेटिङ अहिले जुन 50 करोडको गरेको छ त्यसलाई अब घटाएर चाहिँ ड्यु डिलिजेन्स लैजानु पऱ्यो। अघि बजेटमा पनि हामीले अब यो person to person credit score गर्नेदेखि लिएर विभिन्न कुराहरू भएको हुनाले यसलाई चाहिँ नि ड्यु डिलिजेन्स गर्ने अथवा चाहिँ रेटिङै गर्ने हिसाबले अगाडि बढ्नु पऱ्यो भने बरोवरहरूलाई पनि अब डेट इन्स्ट्रुमेन्ट युज गर्नु। अहिले त हामी कहाँ के छ भने ब्याङ्किङ सेक्टर मात्रै यो कुनै पनि जस्तो हेरौँ न, बरोवरले चाहिँ नि ब्याङ्किङ सेक्टरमा आउनु पऱ्यो, क्यापिटल रेज गर्ने बाहेक डेट चाहिँ रेज गरेको छैन। इन्डियामा आरबिआईले सर्टेन साइजभन्दा बढीको लोन बरोवरले चाहिँ क्यापिटल मार्केटमा एक्सेस गर्नै पर्छ। त्यो किन गर्नुपर्छ भनेको भने त्यसले ट्रान्सपरेन्सी पनि बढाउँछ। अब अहिले हेर्नुहुन्छ भने हामीसँग लिक्विडिटीको अवस्था हेर्नुहुन्छ भने डिपोजिट 80 खरब रुपियाँ छ, लेन्डिङ 60 खरबको हाराहारीमा छ, सिडी रेसियो 72%मा छ, interbank rate 2.5, thanks to interest rate corridor, central ब्याङ्कले इन्ट्रेस्ट रेट कोरिडोर त्यसमा छ, इस्यु छ अझै पनि, त्यो म आउँछु, तर त्यो मेन्टेन गरिदिनाले इन्ट्रेस्ट रेट केही हदसम्म स्टेबल भएको छ। त्यहाँनिर चाहिँ ट्रान्समिसन एकदमै राम्रो छ, ट्रान्समिसन एकदम राम्रो छ। तर हेर्नुहुन्छ भने हामीले 20 सेप्टेम्बर 2020को सेप्टेम्बरबाट 2021को सेप्टेम्बर नोभेम्बरसम्म कर्जाको ग्रोथ एकदमै बढी भयो। त्यसपछि हेर्नुहुन्छ भने हाम्रो फ्ल्याटलाई कर्भ गराउ के अरे कर्भलाई फ्ल्याट गराउने भनेको जस्तै हाम्रो चाहिँ के भने अहिले क्रेडिट एकदमै फ्ल्याट भएर गएको छ। एभरेजमा हामी 4% 5%को हाराहारीमा क्रेडिट ग्रोथ भएको छ। यो हुनुको पछाडि के हो त भन्दाखेरि अब हामीसँग लिक्विडिटी अब अहिले भनौँ न एसएलआरमा राख्नुपर्ने, रेगुलेटरी रिजर्भमा राख्नुपर्ने विभिन्न कुराहरू गर्दा टोटलमा लिक्विडिटी यदि डिपोजिटलाई मात्रै हेर्ने हो भने पनि 21 खरब रुपियाँको डिपोजिट, त्यसमा क्यापिटल नजोड्दा है, क्यापिटल जोड्यो भने अझै पनि हुन्छ। हामीसँग पोजिटिभ फ्याक्टरहरूलाई हेर्दा strong liquidity position, low interest rate, stable deposit, अब यो लेन्डिङ क्यापेसिटी पनि अति नै छ, तर विक डिमान्ड भयो, डिमान्डै छैन। त्यसपछि प्राइभेट सेक्टरको ग्रोथ त्यतिको भएको देखिया छैन, एक्सेस लिक्विडिटी त्यही नै केही नै समस्या भयो। एक्सेस लिक्विडिटी दुवै साइडमा, फरेन करेन्सीमा पनि लोकल करेन्सीमा दुवैतिर प्रेसर गरेको छ, त्यसले चाहिँ ब्याङ्किङ सेक्टरको प्रोफिटेबिलिटीमा असर गरेको छ भने अर्कोतर्फ एसेट्स डिटोरिएसन भएर एसेट्सको क्वालिटी कम भएर ब्याङ्कलाई चाहिँ क्यापिटल नपुगेको अवस्था छ। अहिलेको समस्या भने लिक्विडिटी होइन, अहिलेको समस्या भने क्यापिटल र डिमान्ड क्रिएट गर्ने हो। अब ब्याङ्किङ सेक्टरको क्यापिटलको कुरा गऱ्यो भने ब्याङ्किङ सेक्टरमा जुन बफर अलिकति बफर छ, अर्को टोटल क्यापिटल हाम्रो 1.53% हाई छ। यो यसो हेर्दाखेरि हामी ब्याङ्किङ सेक्टरमा वेल क्यापिटलाइज भन्न सक्छौँ। 1.53% आजको डेटमा राख्यो भने करिब करिब 800 अरब रुपियाँ चाहिँ ब्याङ्कले लोन दिन सक्छ। हामीसँग हिसाबले यदि एसएलआरहरू हटाउने हो भने हामीसँग करिब करिब 11 खरब रुपियाँमध्ये 8 खरब रुपियाँ अहिलेको क्यापिटलले दिन सक्छ। तर त्यो कसरी दिन सक्छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको क्यापेसिटी 20% छ। यसलाई हेर्दै जानुहुन्छ भने कस्तो देखिन्छ भने ब्याङ्किङ सेक्टरमा कसले लोन दिन सक्छ त भन्दा अहिले स्ट्यान्डर्ड चार्टर जुन चाहिँ नि उसको क्यापेसिटी हाई छ, अरू ब्याङ्कको हेऱ्यो भने क्यापेसिटी लो छ। यसले हेर्दाखेरि ब्याङ्कमा रियली ब्याङ्कले लोन दिन सक्ने क्षमता दिन चाहिरहेको ब्याङ्कले बढ्न सक्छ कि सक्दैन भन्ने क्वेसन मार्क हो। तर क्यापेसिटी चाहिँ 800 अरबसम्म लोन। सेन्ट्रल ब्याङ्कले नयाँ क्यापिटलको प्रब्लम भएर सेन्ट्रल ब्याङ्कले नयाँ इन्स्ट्रुमेन्टहरू पनि युज गर्यो, जस्तो पर्पेचुअल डेट भनौँ न इन्स्ट्रुमेन्ट, नन क्युमुलेटिभ प्रेफरेन्स सेयरको कुराहरू यो एडिसनल टियर 1 क्यापिटलको रूपमा राखेको छ। तर एडिसनल टियर 1 क्यापिटलको प्रब्लम के भनेदेखि यसमा लिक्विडिटी छैन, यो मार्केटमा लिक्विड नै छैन। यो चाहिँ के भने इन्स्टिट्युसनल इन्स्टिट्युसन बायरको लागि गएको हुनाले लिस्टिङ भए पनि त्यसको अलिकति रिजिड रुलहरूले गर्दाखेरि अलिकति प्रब्लम छ। तर यो र हाम्रो इन्डियाको हेऱ्यौँ भने इन्डियामा कस्तो छ भनेर हेर्दा हामी धेरै चिजमा सिमिल्यारिटी छौँ। इन्डियाभन्दा हामी वान स्टेप अगाडि पनि छौँ। पर्पेचुअल क्युमुलेटिभ प्रिफरेन्स सेयर पनि हामीले इस्यु गर्न दिएको छौँ। यो नेप्रा जस्तो ब्याङ्कलाई चाहिँ हामीले त्यो दिएको छौँ भने इन्डियामा त्यो दिएको छैन। तर हामी कहाँ चाहिँ नि अलिकति भनौँ न अब क्यापिटल बढाउनको लागि अर्को पनि कन्स्ट्रेन्ट के छ भने अहिले जुन हाम्रो बाफिया जुन पार्लियामेन्टमा अघिल्लो सरकारबाट पेमेन्ट त्यो भएको थियो, अहिले पनि यो सरकारबाट प्रेजेन्ट त भइहाल्छ। बाफियाको चाहिँ रिलेटेड पार्टिजको कुराले गर्दाखेरि त्यहाँनिर प्राइभेट सेक्टरलाई अलिकति त्यसले सङ्कुचन ल्याउन सक्ने र त्यो क्यापिटल फ्रेस क्यापिटल थप्न नसक्ने अवस्था चाहिँ सिर्जना हुँदैछ। त्यसलाई अल्टरनेट वे चाहिँ खोज्नु पर्यो। अल्टरनेट के हुन्छ त भन्दा फ्रेस क्यापिटल नलिकन त्यहीँबाट क्यापिटल कसरी जेनेरेट गर्ने भन्ने कुरा आउँदाखेरि हामीले यो एउटा चाहिँ ठुलो चिज केमा हुन्छ, जुन हिसाबले प्रोभिजन राख्नुपर्छ त्यसमा 349 अरब रुपियाँ चाहिँ टाइड अप भएको छ। अब यो टाइड अप भएको पैसालाई रिलिज गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई रिलिज गर्ने हो भने कसरी जान सकिन्छ, यसलाई क्यापिटलमा कसरी चाहिने यसलाई युज गराउन सकिन्छ भन्ने कुरा हेर्ने हो भने यसको लागि नै हेर्दाखेरि मेरो यो क्यालकुलेसन चाहिँ नि बेसिकली हाम्रो 91% चाहिँ गुड लोनको रूपमा देखेको छ। अरू 8.86% चाहिँ हाराहारीमा हाम्रो प्रब्लम लोन, प्रब्लम भनेको मतलब डिफल्ट भएको एक महिनादेखि सबै डिफल्टको हिसाबले चाहिँ 8.5%को हाराहारीमा चाहिँ। I may be wrong, यो मेरो क्यालकुलेसन हो है। यो क्यालकुलेसन चाहिँ नि सेन्ट्रल ब्याङ्कले may have a different idea, अब किनभने लोन पोर्टफोलियो रिभ्यू पनि गरे हुनाले। तर अहिलेको अवस्थामा हामीले यदि 8.86% प्रोभिजन छ भने पनि सेन्ट्रल अहिले कमर्सियल ब्याङ्कले 172 करोड रुपियाँ अझ अरब रुपियाँ अझै पनि प्रोभिजन राख्नुपर्ने अवस्था छ, एडिसनल प्रोभिजन राख्नुपर्ने हुन्छ। त्यही बिचमा अब क्यापिटल फ्री छैन, फेरि क्यापिटल यता टाइट भएर प्रफिटबाट फेरि त्यसलाई चाहिँ नि बुक गर्नुपर्ने अवस्था आयो। यसले गर्दा बाटो के खोज्ने त भन्दा यो फ्रेमवर्कै चेन्ज गर्ने हो कि। जस्तो हेर्नुहुन्छ भने त्यहाँनिर यो एक वर्षको सट्टा 3 वर्षमा प्रोभिजन गरिन्छ, त्यसमा कोल्याट्रललाई पनि बेस मानिन्छ भने नेपालले पनि अब वान डे डिफल्टलाई डिफल्ट मानेर 1 to 3 month, 3 to 6 month त्यो विभिन्न किसिमले जाँदाखेरि करिब करिब 105 अरब रुपियाँ जति क्यापिटल फ्री गर्न सकिन्छ। त्यो भनेको सरकारलाई पनि करिब करिब 45 अरब रुपियाँ चाहिँ नि रिटर्नको रूपमा के अरे यो हामीले 5%सम्म चाहिँ नि ट्याक्समा 100 अरब रुपियाँ जस्तो लोन दिन सक्ने क्यापेसिटी हुन्छ। तर यसलाई चाहिँ इन्डियाको हिसाबले हेर्ने हो भने इन्डियामा रिसेन्टली यो अप्रिल 27देखि चाहिँ नि अब इफेक्टिभ फ्रम अप्रिल 27 वा इन्डियामा चाहिँ आरबिआईले यो क्रेडिट रेटिङलाई एडप्ट गरेर क्रेडिट रेटिङमा चाहिँ भनौँ न यो अब्जर्भ यो डिफल्ट रेसियोको आधारमा triple A, triple B, triple A, A र एमा भएको एसेट्सको चाहिँ यो रिस्क वेटेज घटाउनाले करिब करिब 58,000 करोड रुपियाँ चाहिँ क्यापिटल फ्री भएको छ। त्यसले चाहिँ के गर्यो भने ब्याङ्कमा फ्रेस फ्रेस लगानी गर्न सक्यो। अघि हाम्रो भने हामी कहाँ पनि करिब करिब 105 अरब रुपियाँ चाहिँ फ्री गर्न सकिन्छ। अब यो फ्री भयो भने यसलाई चाहिँ रिङ फेन्स गर्नुपर्छ। फेरि ब्याङ्किङ सेक्टरमा फ्री त गरिदियो, यसले चाहिँ के भने फेरि त्यो क्यापिटल चाहिँ एकैचोटि प्रफिटमा बाँडिने हो कि भन्ने डर पनि हुन्छ। त्यसले गर्दा यसलाई राखेर त्यो पनि 150% मात्रै क्यापिटलमा काउन्ट गर्न दिने, टियर वानमा काउन्ट गर्न दिएर राख्यो भने यसले केही न केही अल्टरनेट वेहरू दिन सकिन्छ। त्यसलाई चाहिँ नि एउटा फ्री पनि गरिदिने, फेरि कन्ट्रोल रेगुलेट पनि गर्ने हिसाबले जान चाहिँ सकिन्छ। अब अर्को आयो, त्यसपछि अर्को इस्यु आउँछ एसेट्स म्यानेजमेन्ट कम्पनी। अब एसेट्स म्यानेजमेन्ट कम्पनी बजेटमा पनि छ, राष्ट्र ब्याङ्कले पनि अघिल्लो वर्ष मौद्रिक नीतिमा पनि भनेको थियो। तर एसेट्स म्यानेजमेन्ट कम्पनी बन्नुभन्दा अगाडि आइएमएफले के भनेको छ, यसपालि सेभेन्थ फाइनल रिभ्यूमा पनि आइएमएफले यो रेगुलेटरी रिफर्म नगरिकन यो जाँदाखेरि चाहिँ यसले अलिकति प्रब्लम आउँछ। त्यसमा भनौँ न एक किसिमले एसेट्स म्यानेजमेन्ट कम्पनीले होप नोट दिने हो। त्यसले चाहिँ होप नोट दिँदाखेरि त्यसलाई कसरी भ्यालुएसन गराउने, डिस्काउन्टिङ प्राइस कसरी गर्ने, यी विभिन्न कुराहरू चाहिँ मिलाउन बाँकी नै छ। तर रेगुलेटरी रिफर्म गरेर जान चाहिँ सकिन्छ। तर यी अहिलेको अवस्थामा एसेट्स म्यानेजमेन्ट कम्पनी सोल्युसन चाहिँ होइन, त्यसलाई रेगुलेटरी रिफर्म गर्नुपर्ने आवश्यकता देख्छु म। अब अहिले हेर्दा अहिले रिसेन्टली चाहिँ नि 23देखिको अहिलेसम्मको कर्जाको हिसाब हेर्ने हो भने दुई तिनवटा सेक्टरलाई अलिकति कन्ज्युमर कन्जम्सन लोन चाहिँ अलिकति बढेको देखिन्छ भने एकोमोडेसन र फुडमा पनि राम्रै छ, हेभी कन्स्ट्रक्सनमा पनि राम्रै। यिनीहरू सेक्टरहरू चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्नुपर्ने हो अलिकति अगाडि बढाउनु न हामी कहाँ अब यो सबै गर्नलाई एकोमोडेटिभ पोलिसी त छ सेन्ट्रल ब्याङ्क अहिलेसम्म लिए चाहिँ नि लास्ट 3 इयरमा 2.75%ले डाउन गरेको छ भने यो ओभरनाइट रेटलाई पनि अलिकति घटाउँदै ल्याएको छ होइन। त्यो सबै चिजले हामीले एकोमोडेटिभ हुँदा हुँदै पनि हाम्रो के भयो भने यो स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ त्यति इफेक्टिभ हुन सकेको छैन। त्यो नभएको चाहिँ सेन्ट्रल ब्याङ्कको आफ्नो रिपोर्टमा पनि आएको छ होइन, जुलाईमा भर्खर पब्लिस भएको रिपोर्टमा पनि त्यो छ। अर्को चाहिँ नि यो अब सेन्ट्रल ब्याङ्कले हेर्नुपर्ने के त भन्दा पोलिसी स्ट्यान्सको लागि सेकेन्डरी मार्केट चाहिँ बढाउनु पर्यो। सेकेन्डरी मार्केट अब राम्रो छ भने डेट मार्केट चाहिँ विशेष गरी डेट मार्केट बढाउनु पर्यो। लिक्विडिटी म्यानेजमेन्टको लागि एनडिएफ जस्तो ओपन पोजिसनहरूको कुराहरू, फरेक्स म्यानेजमेन्ट अलिकति जोड दिनु पर्यो। बाफिया एमेन्डमेन्ट जुन हुँदैछ त्यसलाई चाहिँ अलिकति यो नन ब्याङ्किङ एसेट्सलाई कसरी मोनिटाइज गर्ने भन्ने कुरामा इन्क्लुड गर्नु पर्यो। त्यसलाई एसेट्स म्यानेजमेन्ट कम्पनीको लागि पनि कसरी जाने, अर्को चाहिँ रिलेटेड पार्टी डिस्क्लोजरलाई पनि कसरी अगाडि बढाउने हो। डिप्राइभ सेक्टर लेन्डिङ अथवा डाइरेक्टेड लेन्डिङलाई चाहिँ अलिकति त्यो चाहिँ फेज आउटै गर्नुपर्ने अवस्था देखेको छु। सबैभन्दा ठुलो सोर्स अफ डिफल्ट चाहिँ त्यहीँबाट देखिएको छ भने अर्को यो ओपन ब्याङ्किङलाई एडप्ट गरेर क्युआर इन्टरअपरेबिलिटी गरिदिनु पर्यो। जस्तो कसैले एउटा ब्याङ्क 10वटा ब्याङ्कको 10वटा चाहिँ एप डाउनलोड गर्नुपर्ने ठाउँमा सिङ्गल एप गरेर ओपन ब्याङ्किङ चाहिँ गराउन सक्नुपर्ने अवस्था आयो। अर्को चाहिँ यो zero base zero rupee fraud create गर्छ। जिरो रुपीमा एकाउन्ट बेस तपाईँलाई मतलब पनि भएन, त्यसलाई चाहिँ हटाउनु पर्ने देख्छु। अर्को इन्ट्रेस्ट रेट कोरिडोरको कुरा गर्दा यो अघि मैले अघि भने नेपाल राष्ट्र ब्याङ्कको जुनमा पब्लिस भएको रिपोर्टमा यो चाहिँ फेसिलिटीले के भने इन्टरब्याङ्क रेटले चाहिँ ब्रिच गरेर देखाएको छ मिनिमम यो सेन्ट्रल ब्याङ्कको यो भनौँ न इन्ट्रेस्ट रेट कोरिडोरलाई, त्यसले गर्दा इफेक्टिभ भएन भन्ने कन्क्लुजनमा छ। अब अर्को आउँदाखेरि यो कम्प्लायन्स रिस्कको कुरा छ, यसमा म धेरै कुरा गर्दिनँ। ग्रे लिस्टमा मुभ गर्नलाई हामीले धेरै चिजहरू चाहिँ गर्नुपर्ने छ। यसमा इम्प्लिमेन्टेसनको कुराहरू, अब कन्क्रिट एचिभमेन्टको कमिटमेन्ट होइन एचिभमेन्ट खोजिरहेछ। अब हामीले त्यसलाई आउटकमहरू दिनुपर्ने छ। यो सरकारले अगाडि बढिरहेछ, सेन्ट्रल ब्याङ्क पनि अगाडि राम्रैसँग बढेको देखिन्छ, रेगुलेटरी रिफर्म राम्रै भएको छ। अब अर्को आउँछ अहिले अब सोभरेन वेल्थ फन्डको कुरा निकै बढेको छ। अब क्रुसियल क्वेसन के भने are we investing reserve or हाम्रो जुन चाहिँ लायबिलिटीसँग म्याच भएको रिजर्भलाई इन्भेस्ट गर्ने हो कि रियल प्रफिटलाई इन्भेस्ट गर्ने। अहिले हेऱ्यो भने सेन्ट्रल ब्याङ्कको 1 ट्रिलियन करिब करिब 1000 अरबको चाहिँ नि रिजर्भ छ। त्यो रिजर्भ भावना मान्छेलाई सबैलाई के लाग्छ यो रिजर्भलाई कहीँ न कहीँ युज गर्न सकिन्छ कि भन्ने हुन्छ। तर प्रत्येक रिजर्भमा एट्याच चाहिँ नि लायबिलिटिज अथवा त्यसको एसेट्स क्रिएसन चाहिँ भइसकेको हुन्छ होइन। यो रिजर्भकै यो अगाडि असार मसान्तको 81 82 असार मसान्तको हेऱ्यो मुभमेन्ट हेऱ्यो भने पनि यो विभिन्न किसिमको कम्पोजिसन छ। यसमा जर्नल रिजर्भदेखि लिएर फ्लक्चुएसन रिजर्भदेखि लिएर विभिन्न कुराहरू छ। त्यसलाई यो टाइड अप भएको हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले यो युजै गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आउँछ। यसको लागि चाहिँ इन्डियामा के भएको थियो भने रघुराजन र यो राजनदेखि लिएर उर्जित पटेल यो सबैको कुरामा चाहिँ यही इस्युमा अलिकति धेरै भएको थियो।
यसमा धेरै क्लियरिटीहरू आयो होइन। अब यो उर्जित पटेलले त राजीनामै दिनुभएको थियो भने विमल जलानको उसमा चाहिँ यसलाई अलिकति एडजस्टमेन्ट गरेर यो बफर चाहिँ नि कन्टिन्जेन्सी बफर 6.5 टु 5.5%सम्म राखेर यसलाई चाहिँ भनौँ न सोभरेन वेल्थ फन्डमा जान सकिन्छ कि सरकारलाई रिलिज गर्न सकिन्छ कि भन्यो। इन्डियामा त्यसले गर्दा 1.7 ट्रिलियन चाहिँ नि INR transfer गरेको थियो 19मा। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हेर्दाखेरि अब हामीले पनि सोभरेन वेल्थ फन्डमा चाहिँ बेसिकली हामीले रिजर्भलाई लैजाने हो कि प्रफिटलाई लैजाने हो भन्ने कुरा चाहिँ यो जलान फ्रेमवर्कमै गयो भने बेटर हुन्छ। सेन्ट्रल ब्याङ्कले 42 अरब रुपियाँ गभर्मेन्टलाई यो डिभिडेन्डको रूपमा दिइ नै रहेको छ, प्रत्येक वर्ष दिइरहेछ। अर्को क्रुसियल क्वेसन के भने के यो government can directly use fiscal यो रिजर्भलाई फिस्कल पर्पसमा लैजान सक्छ त भन्दा एन्सर is no. तर यसलाई चाहिँ नि अब त्यही इन्डियाको मेथडबाट हामीले केही न केही युज गर्न सक्छौँ, तर प्रत्येक फरेन करेन्सी रिजर्भ चाहिँ ल्याबिलिटीसँग म्याच भएको हुन्छ। सेन्ट्रल ब्याङ्कको फरेन करेन्सी रिजर्भ त्यसै आएको होइन, रेमिटेन्सबाट आएको, पछि कतै चाहिँ नि हाम्रा ग्रान्टहरू आएर, कतै लोन आएर, कतै केही चिजबाट आएको, त्यसको लागि इक्वल्ली ल्याबिलिटिजहरू हुन्छ। बाँकी चाहिँ त्यो रिजर्भमा गएर बसेको हुन्छ, रिजर्भ रिकम्पोजिसन भनेर देखायो होइन। त्यसपछि अब यसैलाई म धेरै डिटेल लिन्न, म अब आउँछु यसमा। अब हाम्रो डोमेस्टिक सिस्टमेटिक यो इम्पोर्टेन्ट ब्याङ्क नेपालले अहिलेसम्म हुन त सेन्ट्रल ब्याङ्कले पब्लिस गरेको छैन, डिसिप भनेर कुन भनेर पब्लिस गरेको चाहिँ छैन, तर हाम्रो क्राइटेरिया हेर्दाखेरि 10वटा ब्याङ्कलाई चाहिँ इन्क्लुड गरेको देखिन्छ। त्यसले के देखियो भने इन्डियामा 3टा ब्याङ्कलाई युज गरेको छ डजन अफ ब्याङ्कमा चाहिँ, तर हामी कहाँ 10वटा ब्याङ्क भनेको मतलब त्यसले डाइल्युसन गर्यो। टु बिग टु फेल 10 भन्नु गर्ने मतलब अब बाँकी नै के रहन्छ, सिस्टमिक प्रब्लमै पुरै देखिन सक्छ, त्यसलाई फेरि रिडिफाइन गर्नुपर्ने जस्तो लाग्छ। यही बेलामा फेरि अर्को चाहिँ के भने हाई लस अब्जर्भन पनि 2027 अप्रिलदेखि हामीले चाहिँ नयाँ क्यापिटल चार्ज लगाउँछौँ, एकतिर एनपिएलाई पनि क्यापिटल चार्ज लगाउनु पर्ने अवस्था छ। यो अवस्थामा चाहिँ ब्याङ्कलाई डबल प्रेसर हुनसक्छ क्यापिटलमा, यसले गर्दा फेरि लोन दिन सक्ने क्यापेसिटी जुन अघि मैले 800 अरबसम्म दिन सक्छ भनेको थिएँ, फेरि यसले चाहिँ नि अझ घटाउन जान सक्छ। त्यस कारण हामीले यसलाई अलिकति रिडिफाइन गर्नुपर्ने देखिन्छ। अब यसको लागि म धेरै यसमा पनि जान्न। अर्को पेगको कुरा गर्दाखेरि अब अहिले चाहिँ नि यो आरएसपी म्यान्डेटमा पनि पेग भनौँ न अहिले नयाँ गभर्मेन्टको मेनिफेस्टो जुन छ त्यसमा पनि पेगको कुरा गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले स्टडी गर्ला। पेगमाको कुरा गर्दा विभिन्न किसिमको अप्सन्सहरू छ हामीलाई गर्नको लागि, तर नेपालले नर्मली यो हामी करेन्सी पेगलाई चाहिँ ड्युटी डिफ्रेन्सबाट गरिरहेछौँ। जस्तो हामी कहाँ एक्जाम्पल लियौँ, इन्डियामा 10 लाख 12 लाख पर्ने गाडी हामी भनौँ त्यो कन्भर्ट गऱ्यो भने 160ले गऱ्यो भने 16 लाख 17 लाख पर्ने गाडीलाई हामी 50-60 लाख तिर्छौँ भनेपछि त्यहाँनिर केही न केही हामीले चाहिँ यो ड्युटिजहरूबाट हामीले एडजस्ट गरेका छौँ। त्यसले गर्दा पेगलाई चलाइहाल्नु पर्ला जस्तो लाग्दैन। यदि पेग चलाउने हो भने फेरि वान टाइम जर्क के हुन्छ भने कस्टमरलाई चाहिँ नि फेरि त्यसले इन्फ्लेसनरी प्रेसर आउन सक्छ र त्यसको लागि फेरि ड्युटी एडजस्टमेन्टहरू पनि गर्नुपर्ने हुन्छ होइन। तर अब भनौँ न यो सबै चिजलाई अब कसरी जाने अध्ययनको विषय हो। अर्को मोनिटरी पोलिसीकै हिसाबले चाहिँ अब बजेटसँग कसरी टाइअप गर्न सकिन्छ भनेर हेर्दाखेरि बजेटको चाहिँ कहिलेकाहीँ कस्तो आउँछ भने एक्जिक्युसन अलिकति विक छ। अहिले पनि क्यापिटल एक्सपेन्डिचर मैले अघि भने 35% छ भने हामीले अन्दाज गरेका छौँ यो वर्ष 52%सम्म जान सक्छ। तर अर्को वर्ष सरकारले 80% प्लस गर्ने टार्गेट राखेको हुनाले यसलाई चाहिँ म्याचिङ हुने हिसाबले सेन्ट्रल ब्याङ्कको पोलिसिसहरू आउनु पर्यो होइन, मोनिटरी पोलिसिस। अब आइएमएफ र आइएमएफले पनि सेन्ट्रल ब्याङ्कलाई जस्तो अहिले विभिन्न कुराहरूमा काम, एउटा कस्टम कम्प्लायन्सको कुरा, त्यस्तै तपाईँको लोन पोर्टफोलियो रिभ्यू जुन हामीले गरिसकेको छौँ, यो एसेट्स क्लासिफिकेसनको कुराहरू गरिरहेको छ भने आइएमएफको रिपोर्टहरू हेर्दाखेरि भनौँ न ब्याङ्क रेजुलेसनको कुराहरू, ब्याड ब्याङ्क गुड ब्याङ्कको कुराहरू, त्यस ब्याङ्कलाई चाहिँ यो एसेट म्यानेजमेन्ट कम्पनीको कुराहरू सबै चाहिँ आइएमएफ पनि कन्सर्नमा देखिन्छ। तर आइएमएफको कन्सर्न चाहिँ नि यही गर्नुपर्छ भनेर कुनै रेगुलेसन यही निकाल भनेर चाहिँ भनेको छैन, तर कन्सर्न चाहिँ यो देखिएको छ भने अब चारवटा सिग्नल अब मोनिटरी पोलिसीको लागि एउटा एनपिएल कन्सट्यान्ट, एनपिएल एकदमै बढिरहेछ, यसलाई कसरी चाहिँ एडजस्ट गर्ने, रेगुलेटेड रिफर्म गर्ने अथवा इन्डियाको जस्तो ग्रेजुएटेड उसमा लैजाने। अर्को हाम्रो यो ब्ल्याक लिस्टिङलाई जुन हामीले त्यो ग्रे लिस्टबाट एक्जिट गर्नु छ त्यसलाई कसरी अगाडि बढाउने। अर्को सरकारको क्यापिटल एक्सपेन्डिचर 65% प्याटर्नमा छ भने त्यसलाई 80% पुऱ्याउन राष्ट्र ब्याङ्क र प्राइभेट सेक्टर तिनटै मिल्नुपर्छ। फेरि राष्ट्र ब्याङ्क, नेपाल सरकार र प्राइभेट सेक्टर, सरकारले आफै खर्च गर्दैन, प्राइभेट सेक्टरले चाहिँ कन्स्ट्रक्सन गरिदिनु पर्ने, काम गरिदिनु पर्ने हो भने प्राइभेट सेक्टरको पनि अनेस्टी चाहिन्छ, प्राइभेट सेक्टरले पनि सपोर्ट गर्नु पर्यो। अर्को चाहिँ यो पेग रिभ्यू र हाम्रो सिस्टमिक इम्पोर्टेन्ट ब्याङ्कहरूलाई चाहिँ नि यसलाई एकचोटि फेरि कसरी रिडिफाइन गर्ने हेर्नुपर्छ भने यो हाम्रो रिस्क एरिया हेऱ्यो भने हामीलाई चाहिँ अब भनौँ न मोनिटरी पोलिसीको लागि एसेसमेन्ट गर्दा कस्तो कस्तो रिस्क एरियाहरू छ। अब रेभेन्यू मोबिलाइजेसनमा अब प्रोभाबिलिटी सर्टफल हुने प्रोभाबिलिटी हाई छ, त्यसले गर्दा क्रिटिकल छ। क्यापिटल एक्सपेन्डिचर पनि यो लो गर्न नसक्ने सम्भावना हाई छ, त्यसले पनि क्रिटिकल इस्युज आउँछ मोनिटरी पोलिसी एड्रेस गर्नको लागि। यो राइजिङ नन पर्फर्मिङ लोन, यसले चाहिँ हुन त राइजिङ नन पर्फर्मिङ लोन त्यत्तिको बढेको छैन, त्यो 2023 पछि जुन बढ्दै गयो अहिले 26मा आउँदाखेरि हामी 5.5को हाराहारीमा बसेको छौँ। अब यो लोन पोर्टफोलियो रिभ्यूको कारणले गर्दा के हुन्छ, तर त्यसमा पनि बेन्चमार्क स्ट्यान्डर्ड के राखिएको थियो, इन्टरनेसनल स्ट्यान्डर्ड राखिएको थियो अथवा नेपालको स्ट्यान्डर्ड राखिएको थियो अथवा हामीले चाहिँ इन्डियाको अनुसार हामीले कोल्याट्रलको कुराहरू गऱ्यौँ कि गरेनौँ, यी सबै कुराहरू छ। त्यो चाहिँ भनौँ न क्वेसन रेज गर्ने थुप्रो ठाउँ हुन्छ, कुनै एउटा फर्मले यो गर्नु पर्छ, त्यसमा धेरै चिजहरू हामी एन्सर गर्न सक्छौँ। अरू एक्सटर्नल सकहरू पनि हाम्रो अब विभिन्न कारणले गल्फ क्राइसिसदेखि विभिन्न कुराहरूले गर्दाखेरि एक्सटर्नल सक अब त्यति धेरै त छैन, तर हामी चाहिँ नि रेमिटेन्स डिपेन्डेन्स हाम्रो फरेन करेन्सी रिजर्भ भएको हुनाले त्यसमा पनि इस्यु छ। यो हामीलाई एफएटिएफको ग्रे लिस्टमा लामो समय जाने सम्भावना कम छ, तर जान पनि सक्छौँ, त्यहाँ रिस्क हाई छ। अब यो development partner financing absorption capacity हामीले आफैले खर्च नगरिकन विदेशीहरूले हामीलाई पैसा दिँदैनन्, त्यसका रिइम्बर्समेन्ट आउँदैन, त्यहाँ पनि रिस्क हाई छ। यी सबै कुराहरूलाई चाहिँ नि अब मैले लास्टमा म मेरो हिसाबले के छ, not the price of money, हामीले के गर्नु पर्यो भने रियल हामीलाई समस्या छ त्यो पहिला आइडेन्टिफाई हामीले मान्नु पर्यो। भने मतलब हाम्रो सिफ्ट फोकस केमा सिफ्ट गर्नु पर्यो भने ब्याङ्किङ सेक्टर क्यापिटलले प्रब्लम गरिरहेछ, क्यापिटल कसरी बढाउने त्यो पनि नयाँ इन्जेक्ट नगरिकन सिस्टमबाटै क्यापिटल कसरी जेनेरेट गर्न सकिन्छ भनेर हेरौँ। अहिले हामीले दियौँ यो नन क्युमुलेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट जुन प्रिफरेन्सियल इस्यु गर्न दियो, इस्यु कतिवटा ब्याङ्कले गर्नुभयो, तर त्यसको एक्चुअल कस्ट टु ब्याङ्क चाहिँ 12%को हाराहारीमा पर्न आउँछ। त्यो ट्याक्स चाहिने तिरिसकेको प्रोफिटबाट दिनुपर्ने भएको हुनाले that's high कस्टमा हामी गइरहेको छौँ। त्यसले फेरि लेन्डिङ कस्टहरूलाई अहिले जुन एडभान्टेज छ त्यसलाई चाहिँ डाइल्युट गर्न सक्छ भने हामीलाई समस्या थाहा नभएको होइन, सेन्ट्रल ब्याङ्कलाई थाहा छ, सरकारलाई थाहा छ, प्राइभेट सेक्टरलाई थाहा छ, हामी जस्तो बाहिर बसेको मान्छेलाई थाहा छ। तर हामी कहाँ प्रब्लम भने त्यो बिरामीको औषधि पनि थाहा छ, औषधि कति खानुपर्छ भने कति मात्रा पनि थाहा छ। भनेपछि हामीलाई के मिल्दैन, हाम्रो त्यो एउटा विलिङनेस, will power चाहिँ हाम्रो प्रब्लम भयो। यसलाई हामीले अब यो जुन नयाँ सरकारले 5 वर्षमा धेरै नै ग्रोथ लिने भन्ने कमिटमेन्टको साथ आएको हुनाले केही हदसम्म सेन्ट्रल ब्याङ्कले पनि क्रमभङ्गता आएको भनेको थियो, क्रमभङ्गता दिएर समस्या थाहा छ, औषधि थाहा छ, मात्रा पनि थाहा छ, त्यसलाई चाहिँ कसैलाई कतिखेर खुवाउने भन्ने हिसाबले कसैलाई त्यो हामी भन्छौँ कोखाइ कोखाइ भनेर खुवाएको जस्तो खुवाउनु पर्ने अवस्था भएको छ। त्यो सेन्ट्रल ब्याङ्कले पनि आफै खानुपर्ने पनि अवस्था भएको छ। त्यस कारण अब अहिले चाहिँ नि रियाक्ट गर्ने बेला होइन, हामीले रिफर्म गर्ने बेला हो। हामी धेरै जसो सेन्ट्रल ब्याङ्कको पोलिसीहरूमा रियाक्टिभ पोलिसीहरू देखेको छौँ। सुरुदेखि अहिलेसम्म मैले धेरै पोलिसीहरू अनुमान गरेँ, हेर्दाखेरि every entire policy are reactive, not चाहिने त्यसले चाहिँ इम्प्रुभमेन्टमा गरेको जस्तो छैन कतिपय। त्यसले हामीले अहिलेसम्म दिएको सेन्ट्रल ब्याङ्कको प्रुडेन्सियल नर्म्सको पनि त्यसले दिएको इम्प्याक्ट एसेसमेन्टहरू गर्नुपर्ने अवस्था आएको छ। अब त्यसले इम्प्याक्ट एसेसमेन्ट गरेर त्यो सेक्टरबाट कति हामीले जस्तो डाइरेक्टेड लेन्डिङले एनपिए बढाएको हो भनेर मान्नु पर्यो। त्यो नमानिकन हामीले कुनै गर्दैन, त्यसको लागि स्टडी नै गर्नु पर्दैन, क्लियर छ त्यो कुराहरू। त्यसकारण हामीले देखेको चाहिँ एक्जिक्युसन गर्न डिसिजन चाहिन्छ। त्यो डिसिजन गर्न सक्ने क्यापेसिटी अहिलेको सरकारमा छ, अहिलेको राष्ट्र ब्याङ्कमा छ। Let's hope हामीले चाहिँ नेक्स्ट इयर 7% ग्रोथ र हामीले सेन्ट्रल ब्याङ्कले हाराहारी 7% ग्रोथ र 5-6% इन्फ्लेसनको लागि 17 अथवा 18% क्रेडिट ग्रोथको चाहिँ टार्गेट राख्ला। हुन त क्रेडिट ग्रोथ र जिडिपी चाहिँ म्याचिङ छैन नेपालमा। कुनै बेला 20%, 27% क्रेडिट ग्रोथ हुँदाखेरि पनि हाम्रो जिडिपी ग्रोथ चाहिँ छ, त्यति म्याचिङ छैन। तर त्यसलाई डाइरेक्ट लेन्डिङ अथवा त्यसलाई कसरी चाहिँ नि लिड गराउन सकिन्छ त्यसलाई हेरेर हामीले अगाडि गयौँ भने मेरो विचारमा यसपालिको मोनिटरी पोलिसी र सरकारले गरेको ग्रोथ टार्गेट लिन सक्छ। Let's hope for that. Thank you very much.
संशोधन भएको छ।
यसैबीच स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष मोहन डाँगी सर आउनुभएको छ। म उहाँलाई गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइसक्नु भएको छ, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको तालिका केही संशोधन।